नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, हामी सगरमाथा विशेषमा हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले पञ्चायतका उत्तराधिकारीका रूपमा गठन भएका राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न हाँगाहरू फेरि एक भएका छन्। अब संसदको निर्वाचनमा स्थानीय तहमा नराम्रो पराजय भइसकेपछि यति बेला पार्टी एकीकरणको औचित्य के हुन्छ? अब राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिक गन्तव्य के हुन्छ? उसको गणतन्त्रप्रतिको दृष्टिकोण के हुन्छ? धर्मनिरपेक्षता सहितको संविधानप्रतिको दृष्टिकोण के हुन्छ? आम चासोको विषय छ। यही चासोको विषयमा आज हामीले बहस गर्ने प्रयास गरेका छौँ। बहसका लागि राष्ट्रिय प्रजातन्त्र जो नयाँ एकीकृत भएर बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी छ, त्यसका अध्यक्षहरू तीनजना अध्यक्ष हुने गरी एकता भएको छ। त्यसमध्येका एकजना अध्यक्ष पशुपति शमशेर जबरा यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ जबराजु।
नमस्कार, तपाईँको सम्पूर्ण दर्शकलाई मेरो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नमस्कार।
सुरुवात चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा संयुक्त एक हुनुको पछाडिको बाध्यता के हो?
समान विचारधारा थियो, समान विचारधारा रहेको र अलग अस्तित्व रहेको कार्यकर्ता पङ्क्तिमा चित्त बुझिया थिएन, भोटर पङ्क्तिमा पनि चित्त बुझिया थिएन। अहिलेको अवस्थामा एउटा बलियो राष्ट्रवादी र प्रजातान्त्रिक शक्तिको दरकार पनि थियो। त्यो बनाउनको लागि दुई पार्टी एक हुँदाखेरिमा एउटा सकारात्मक पहल हुन्छ भनेर यो कोसिस गरे।
राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ स्थापना हुँदादेखि नै फरक फरक व्यक्तिसँग जोडिएर फरक फरक भएर बन्यो, एकीकृत भयो, फेरि विभाजित भयो, त्यसपछि विभाजनका श्रृङ्खलाहरू चले, अनि अहिले एकतासम्म आइपुग्नु भएको छ नि।
हो,
यो एकता चाहिँ अन्तिम एकता हो भनेर विश्वास गर्न सकिन्छ?
होइन, यसमा ढुक्क भएर विश्वास गरे हुन्छ, किनभने यो पालि अब मेरो र प्रकाशजीको त अहिले भनौँ अब हामी चाहिँ उमेर निकै चढिसकेको अवस्था छ। अब कमलजीको पनि त्यति कम छैन। अब अहिलेको पालि हामीले चाहिँ एउटा अठोट गरेका छौँ, नेपालको राजनीतिमा नेपाल कम्युनिस्ट पार्टीलाई नेपाली जनताले यत्रो भारी बहुमत दिँदाखेरिमा पनि 2 वर्षको दरमियानमा नेपाल कम्युनिस्ट पार्टीले कुनै किसिमको एउटा सकारात्मक काम, एउटा ठोस गतिविधि देशलाई दिन सकेन। अर्कोतिर अब भनौँ न त्यहाँको विरोधी दल जुन छ, प्रमुख विरोधी प्रतिपक्षी दल, प्रतिपक्षी दलले त्यो जुन भूमिका सरकारको भयो त्यो सरकारले नसकेको कुराले पनि जनताको सामु ल्याउन नसकेको अवस्था छ।
प्रतिपक्षी दल, प्रतिपक्ष पनि कमजोर भयो।
प्रतिपक्ष पनि भनौँ न गर्नुपर्ने भूमिका निर्वाह गर्न सकेन। अब त्यो अवस्थामा मुलुकलाई, मुलुकको भावना, जनताको भावना व्यक्त गर्न एउटा राष्ट्रवादी प्रजातान्त्रिक सशक्त शक्तिको दरकार भयो। त्यो दरकार परिपूर्ति गर्नको लागि हामी एक भएका हौँ र यो एकता, यो बेलामा गरेको एकता अब फुट्दै नफुट्ने किसिमबाट अगाडि बढ्छ।
राप्रपालाई फुट्न पनि कारण चाहिँदैन, जुट्न पनि कारण चाहिँदैन भन्छन् नि। अहिलेको चाहिँ तपाईँ कारण चाहिँ दिँदै हुनुहुन्छ, तर त्यो बिना कारण फुट्ने प्रवृत्तिको अन्त्य होला? आम मानिसले मात्रै होइन, राप्रपाका कार्यकर्ताले विश्वास गर्न सक्लान्?
अहिले कार्यकर्ताले त विश्वास मात्र गरेको होइन, आग्रह पनि गरेको एकजुट हुनलाई हो। आम जनमानसलाई
आग्रह चाहिँ आवश्यकताका आधारमा गरिँदो रहेछ, विश्वास चाहिँ ती नेतृत्व गर्ने नेताहरूप्रति ढुक्क हुन सक्नु पर्दो रहेछ। त्यसैले आग्रह उनीहरूले गरेकै हुन्, विश्वास गर्न सके कि सकेनन् भन्ने लाग्छ तपाईँलाई?
मलाई लाग्छ यो पालि पूर्ण विश्वास गर्छ, किन अहिले सम्पूर्णलाई अहिले खाँचो भएको छ कि एउटा सशक्त राजनीतिक शक्तिको खाँचो छ अहिले, जसले यो अहिलेको बगेको धारलाई विरोध गर्न सक्छ।
गरिसकेका छन् छैनन्? सक्छ। अब तपाईँहरू त विशेष गरी तपाईँले नेतृत्व गरेको राप्रपा गणतन्त्रलाई समर्थन गर्थ्यो।
त्यसलाई हो
धर्मका सन्दर्भमा तपाईँहरूका संविधानका विषयमा केही फरक मतहरू थिए, तर गणतन्त्रलाई समर्थन गर्थ्यो।
हो
अब एकीकृत राप्रपाले त, एकीकृत भइसकेपछिको राप्रपाले त गणतन्त्रलाई पनि स्वीकार नगर्ने भयो, होइन?
होइन, यो त संयुक्तैदेखि हामीले नीति परिवर्तन गरेका छौँ। सबै पक्षलाई स्वीकार्य हुने राज संस्था सहितको प्रजातन्त्रको हामीले वकालत गरेका छौँ।
यो सबै पक्षलाई स्वीकार्य हुने भन्ने चाहिँ शर्त भयो कि यदि सबै पक्षले स्वीकारेनन् भने राजतन्त्र नभए पनि भयो भन्ने अर्थ हो,
अब त्यो किन भनौँ, तर त्यो सबै पक्षको स्वीकार्यता खोजिने हो।
खोजिने हो। र स्वीकार्यता भेटियो भनेदेखि सबैको स्वीकार्यता भेटिने व्यवस्था आउँछ नै, होइन? त्यसमा दलीय स्वीकार्यताको खोजी हो कि नागरिक स्वीकार्यताको खोजी?
अब जति व्यापक स्वीकार्यता हुनसक्छ त्यही नै हो।
व्यापक र विस्तारित बनाउने। अब यो राजतन्त्रको सन्दर्भमा भयो, धर्मनिरपेक्षता र धर्म सापेक्ष गर्ने सन्दर्भमा चाहिँ तपाईँहरू त्यो व्यापक र विस्तारित सहमतिको खोजी गर्नुहुन्छ अथवा यो ल्याउनै पर्छ भनेर दबाब गर्नुहुन्छ?
होइन, यो पक्ष जुन छ नि धर्मको पक्षमा चाहिँ ठुलो अन्याय नेपाली जनतामाथि भएको छ। 81% भन्दा बढी यो मुलुकमा हिन्दू धर्मावलम्बी छन्।
हिन्दू।
ओमकार परिवारको सङ्ख्या तपाईँले हेर्नुभयो भने 94% छ। अब त्यो साझा धर्म, सनातन धर्महरूलाई प्रतिनिधित्व गर्ने हिन्दू राज्य थियो। अब त्यो हिन्दू राज्यलाई अब साम्यवादी र कङ्ग्रेस भएर मेटे। मेट्दाखेरिमा यो पक्ष
त्यसमा तपाईँहरूको पनि समर्थन रह्यो, होइन?
होइन, त्यसमा हामीले समर्थन गरेका छैनौँ, कहिले पनि गरेका छैनौँ। संविधानमा राष्ट्रिय प्रजातन्त्र पार्टी, अब त्यो बेला प्रजातान्त्रिक थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध मात्रै जनाएर यो पक्षमा, धर्मको पक्षमा गरेर गएको छ।
त्यसो भए नेपालमा चाहिँ होइन, मैले याद गरिहालेँ, अब विश्वभर एउटा राजनीति शास्त्रले स्थापित गरेको मान्यता के हो भने धर्म, सम्प्रदाय, जाति चाहिँ राजनीतिका आधार होइनन् है, त्योभन्दा बाहिर दर्शनले, सिद्धान्तले राजनीतिलाई गाइड गर्नुपर्छ भन्ने थियो।
संविधान बन्ने बेलामा के
अब हाम्रोमा चाहिँ
कसरी विश्वमान्य, कसरी तपाईँ विश्वमान्य भन्नुहुन्छ? यो संसारमा 27 कि 28वटा इस्लामिक राष्ट्र छन्। अब जर्मनीको शासन क्रिस्चियन डेमोक्रेटिक पार्टीले चलाएको छ, बेलायतमा चर्च अफ इङ्ल्यान्डलाई मान्छ। अब रिपब्लिकन पार्टीले केही हदसम्म अब क्रिस्चियनिटीकै प्रचार गर्छ। कैयौँ अब उसको स्क्यान्डिनेभियन राष्ट्रहरूले यहाँनिर उनीहरूको राज्यद्वारा यहाँनिर चाहिँ क्रिस्चियन धर्मको प्रचार गरिरहेका छन्। कसरी तपाईँ भन्नुहुन्छ कि संसारको मान्यता छ भनेर? के आधार?
होइन, राजनीति शास्त्रीय मान्यता त्यो तपाईँले भनेका चाहिँ अभ्यासहरू भए। राजनीतिक शास्त्रको मान्यता चाहिँ राजनीति, धर्म, सम्प्रदाय, जाति तीभन्दा अलिकति माथि उठ्नुपर्छ, जसले ती सबै चिजलाई छहारिदिन सकोस्, होइन?
यो सोच हो, होइन, यो मान्यता होइन अघि, यो एक पक्षको सोच हो। एक पक्षले यो हुनुपर्छ भनेर भनेको छ कि यो त सेकुलर सोच हो नि।
त्यसो भए
धार्मिक सोच धेरै मुलुकमा छ। बेलायतको उनीहरूको स्टेटकै धर्म चर्च अफ इङ्ल्यान्ड हो। अब क्रिस्चियन डेमोक्रेटिक पार्टी त मेर्कलको पार्टी हो होइन, अहिलेको होइन, मेर्कल अहिले फेरियो, तर जे होस् अहिले क्रिस्चियन डेमोक्रेटिक पार्टीकै चान्सलर छ जर्मनीमा। अनि इस्लामिक धर्म भएको त्यतिका राष्ट्र छन्। स्क्यान्डिनेभियन राष्ट्रहरूले यहाँनिर धर्म प्रचार गराउन पैसा दिइरहेको
होइन, त्यस्ता अभ्यासहरूकै आधारमा हेर्ने हो भने त अमेरिकन राष्ट्रपतिले पनि त्यो धर्मको सन्दर्भमा उच्चारण गरेको नमिलेर पुनः शपथ गर्नु परेका उदाहरण छन् बाराक ओबामाले, होइन? तर हामीले जुन खालको स्कुलिङबाट राजनीतिलाई हुर्काउने प्रयास गऱ्यौँ नि, तपाईँहरू जो लामो राजनीतिको दौडमा दौडिसकेको घोडा भन्छ नि, त्यस्तो व्यक्तित्वहरूले नै आज आएर अलिकति विश्लेषण फरक बनाउँदाखेरि मानिसहरूलाई नौलो लाग्यो हो कि?
होइन, होइन, तपाईँले धेरै पर जानु पर्दैन के, दक्षिणतिर यसो आँखा लगाउनुहोस्। भाजपाले धर्म संविधानमा सेकुलरिजम हुँदाहुँदै पनि पूर्ण रूपेण हिन्दू धर्मको प्रचार गरेर आएको छ
प्रचार गर। सङ्गठन निर्माण पनि उसले धर्मकै आधारमा गर्यो।
र धर्मकै आधारमा गरेको छ। त्यसैले तपाईँको अब बङ्गलादेश जानुभयो भने इस्लामिक धर्मै छ। त्यसैले यो तपाईँले भने एउटा चाहिँ एक सोच हो के, एक श्रृङ्खलाको व्यक्तिको सेकुलर, यो एउटा मान्यता मात्रै
यो राजनीति शास्त्रको एउटा मान्यता मात्रै हो यो। त्यसो भएदेखि यो मान्यता नेपालको सन्दर्भमा चाहिँ फेल खायो, अब धर्मसँग जोडिएरै राजनीति हुन्छ।
हो। हो, ठिक भन्नु, त्यही हो हाम्रो सोच।
त्यसो हुँदाखेरि हाम्रो कुनै दिन त्यस्तो दिन पनि आउन सक्छ जुन दिन चाहिँ साम्प्रदायिक दङ्गाले स्पेस पाओस् र कुन सम्प्रदायलाई कुन चाहिँ राजनीतिक दलले प्रतिनिधित्व गर्छ भन्ने दिन पनि आउने त होइन।
होइन त, होइन, आउँदैन। हिन्दू धर्म जस्तो सहिष्णु धर्म कहिले पनि कुनै संसारमा छैन।
तपाईँकै
यो एक
भनाइलाई मान्यता दिने हो भने पनि हिन्दू त असाध्यै सहिष्णु धर्म हो।
हो,
यसका अनुयायीहरूले
यो अरू पर नजानुहोस् न, नेपालकै इतिहास हेर्नुहोस्। यो मुलुक हिन्दू धर्म मान्ने हिन्दू राज्य हुँदाखेरिमा कुनै अरू धर्म विपरीत काम भएको छैन। हिन्दू धर्म मान्यता भएको पञ्चायत व्यवस्था चल्दा या बहुदलीय व्यवस्था चल्दाखेरिमा अरू धर्मको विरुद्धमा काम कारवाही भएको छैन। त्यो सहिष्णु धर्मले सबै धर्मलाई श्रद्धा गरेर आफ्नो धर्मको वकालत गर्न के हानि भयो?
त्यो चाहिँ एउटा तर्क भयो अघि हामीले गरे जस्तै। तर त्यो तपाईँले भनेको
होइन, मैले यो अरू तर्क छैन भनेर त मैले यसो भन्दै भनेको छैन।
तपाईँले भनेको हिजोको दिनको मान्यता चाहिँ 1-2% अन्य धर्मका मानिसहरू पनि बसोबास गर्ने र उनीहरूको धर्म संरक्षणका लागि हिन्दू शासकहरूले नै सहयोग गरिदिने अनि हिन्दू धर्मका मानिसहरूले पनि सद्भाव राखिदिने, त्यो चाहिँ हिजोको मान्यता भयो।
होइन, पक्नु ए होइन, पक्नु न, नेपालको धर्मको अनुपात के 94% ओमकार भएको, लगभग 6% अरू धर्म भयो, 6-7 6% अरू धर्म भएको, यो सन्तुलन आजको कुरा होइन।
आजको मान्यता अलिकति फरक छ।
यो सुन पुरानो तपाईँले पञ्चायतकालमा गए पनि झन्डै झन्डै यही अनुपात पाउनुहुन्छ। तपाईँ बहुदलीय व्यवस्थामा हेर्दाखेरिमा पनि यही अनुपात तपाईँले पाउनुहुन्छ,
तर 68 सालको जनगणना पछिको अनुपात अलिअलि फरक परेको छ।
अलिअलि, धेरै होइन।
त्यसपछि अब 78को आउँदाखेरि के आउने हो भन्ने एक किसिमको विश्लेषण पनि छ।
अनि त्यो त हेरौँ, होइन, नदेखेका कुरालाई अहिले चाहिँ अड्गलबाजी किन गर्ने, होइन? भएको कुराहरूलाई तपाईँले केलायो भने त्यति फरक छैन,
भनेको नेपालमा भएका ती क्रिस्चियन धर्म मान्नेहरूले, मुस्लिमहरूले
पूर्ण सहिष्णुता पाउँछ।
मान्यता पनि दिलान् हिन्दू राष्ट्रलाई।
उनीहरूले मान्यता दिने नदिने एउटा पक्ष हो कि ओमकार धर्मावलम्बीले यसलाई माग गर्ने अर्को पक्ष हो। त्यो मागलाई, त्यो सोचलाई, त्यो विचारलाई, त्यो धर्मलाई हामी प्रतिनिधित्व गरेर अगाडि बसेका छौँ।
अब थोरै तुलना गरौँ है, तपाईँले भनेको दक्षिण हाम्रो छिमेकी भारतको, छिमेकी भारतमा भाजपाले हिन्दू धर्मकै प्रचार गर्यो, हिन्दू धर्ममा आधारित संस्कार संस्कृतिको आधारमा राज्य सञ्चालन हुनुपर्छ भनेर वकालत पनि गर्यो, सङ्गठन त्यसै गरी निर्माण गर्यो र ऊ 2/3 बहुमत सहितको सरकार बनाएर बसेको छ, त्यो पनि दोस्रो कार्यकाल।
हो हो हो, दुई तिहाई होइन, दुई तिहाई होइन,
तर अहिले त हो नि,
बहुमत चाहिँ हो, दुई तिहाई
अब त्यो शक्तिमा हुँदाखेरि पनि भारतलाई हिन्दुस्तान अथवा हिन्दू राज्य चाहिँ बनाएको छैन।
बनाइसकेको छैन। त्यो त मैले अघि नै भने, उनीहरूको संविधान सेकुलर नै छ।
अब हाम्रोमा पनि संविधान सेकुलर छ, तपाईँहरूले पनि यसै गरी बहस गर्ने, भाजपाले जस्तै धर्म र राजतन्त्रसँग जोडेर सङ्गठन निर्माण गर्ने अनि शासन गरेर
भाजपाले राजतन्त्र राजसंस्था जोडेको छैन है।
छैन, तर भाजपाले जसरी धर्म जोडेर संविधानलाई चाहिँ मान्यता दियो नि, तपाईँहरूले पनि राजतन्त्र र धर्मलाई जोडेर
हो, राजतन्त्र होइन, राज संस्था हो, होइन?
राज
यो
संस्था सहितको प्रजातन्त्र, तपाईँहरूले भनेको
एउटा राजसंस्था सहितको सबै पक्षलाई स्वीकार्य हुने
प्रजातन्त्र,
राज संस्था सहित प्रजातन्त्र
राष्ट्र संस्थाप्रतिको सहितको गणतन्त्र त नहोला होइन, राष्ट्र संस्था सहितको प्रजातन्त्र, त्यो प्रजातन्त्रको तपाईँहरूले वकालत गरेर सङ्गठन बनाउने, भोलि शासन व्यवस्थामा पनि जाने, अनि संविधान चाहिँ सेकुलर हुने, त्यो परिकल्पना पनि गर्न सकिन्छ।
कसरी होला त्यो त? हामीले बहुमत हासिल भनौँ न, आवश्यक बहुमत हासिल गरे भने संविधान फेर्छौँ।
त्यसका लागि 2/3 बहुमत चाहियो।
त्यसको लागि 2/3 बहुमत चाहियो।
यो आत्मविश्वास चाहिँ हामी तत्काल 2/3 पाउँदैनौँ, पाइहाल्यौँ भने बहुमत प्राप्त गर्ने हौँ, सरकार चलाउला,
होइन, हामी कोसिस 2/3 लागि गर्छौँ।
त्यस्तो होइन। तर लक्ष्य बनाउन त पाइयो कि, तर अहिले तपाईँहरूको संसदमा उपस्थिति एकजना मात्रै छ,
एकजना सम्भावना अहिले तुरन्त छैन, होइन? तपाईँले भनेको कुरा म मान्छु, तर मान्छेले राजनीति भने आफूले आँट गर्ने हो क्या, कहिले कहिले नसोचेको कुरा पनि पल्टाउन सकिन्छ।
छैन। तर तपाईँले
अब हामीले 81% जनताको धर्मलाई बोकेका छौँ, 94% जनताको संस्कारलाई बोकेका छौँ। त्यसैले यो ठुलो जुवा हो है, तर जुवा चाहिँ खेल्छौँ।
त्यो जुवा खेल्नुहोस् कि, तर योसँग जोडिने कुरा चाहिँ नेपालमा जोसुकै हुन्, तपाईँलाई मात्रै भन्दिनँ, हिन्दू राज्यका पक्षमा वकालत गर्नेहरू आफू चाहिँ हिन्दू संस्कार आचरण शास्त्रीय मान्यताको ज्ञान कम राख्ने अनि राजनीति गर्दाखेरि चाहिँ हिन्दू राज्य भनिदिने, यो अलि सस्तो नारा खोजेको हो कि जस्तो देखिएन?
होइन, के खोज्नु भएको छ तपाईँले? कि हामी चाहिँ यो साधु हौँ भनेर? त्यो त दरकार छैन। एउटा विचार बोक्ने हो, एउटा धर्मलाई मान्यता दिने हो, परम्परा संस्कृति धर्मलाई मान्यता दिएर अगाडि बढ्ने हो, आफ्नो इतिहासको गौरव गर्ने हो। त्यो हक हामीलाई छ कि साधु बन्नुपर्ने जरुरत छैन।
होइन। तपाईँलाई हिन्दू राज्य भएकोमा खुसी लाग्नु एउटा कुरा हो, तर हिन्दू राज्यको प्रतिनिधित्व म गर्न सक्छु, त्यसलाई बोकेर हिँड्न सक्छु भन्नका लागि त हाम्रो समाज हिन्दू आचरणमा चल्दिनु पर्यो। हाम्रा संस्कार संस्कृतिहरू हिन्दू धर्म संस्कृतिमै आधारित भइदिनु पर्यो। समाजले खोजेको त हिन्दूका नाममा राजनीति होइन नि, हिन्दू धर्मको साँच्चीकै संरक्षण, हिन्दू धर्मका मान्यताहरूका आधारमा समाजको सञ्चालन, राज्यको सञ्चालन, त्यसले चाहिँ सबैप्रतिको सद्भाव समभाव राख्न सकोस्, सबैलाई संरक्षण गर्न सकोस्, मान्यता त्यही होइन।
हो हो, एकदम एकदम ठिक कुरा हो, मान्यता त्यही हो। र हामी त्यो पार्टी एकैछिन त्यही हामी त्यो पार्टी हौँ जसले यो मुलुकको परम्परा, इतिहास, धर्म र संस्कृतिलाई अगाडि सार्छु भनेर अगाडि बढेको पार्टी हो।
त्यसका लागि त नेतृत्वकर्ता आचरणमा बस्नु पर्यो नि, होइन?
यो चारै कुरामा हामी विश्वास गर्छौँ। हामी तपाईँले यदि खोज्नुभयो भने हिन्दू भन्नाले अब त्यो तिनवटा यहाँनिर चाहिँ झर्का लाउनै पर्छ, गेरु लुगा लाउनु पर्छ भनेर त्यो छैन।
तिनवटा होइन, हिन्दूभित्र धेरैवटा सम्प्रदायहरू छन्। कसैले तिनवटा धर्का लाउँछन्, कसैले एउटा धर्को लाउँछन्, कसैले धर्कै लाउँदैनन्, होइन?
हो, होइन, चार भाग समेत छ हिन्दूमा।
कसैका जुगा काट्नु नहुने संस्कार होलान्, होइन? धेरै खाले कसैले
होइन, यो हिन्दूको धर्ममा चार भाग पनि छ के, जसले देउतामै प्रत्याहार गर्दैन। उपनिषदहरूमा तपाईँले हेर्नुभयो भने विभिन्न किसिमको विचार पाउनुहुन्छ।
हो आध्यात्मिक सम्प्रदाय छ जसले मूर्ति पूजा गर्नु आवश्यक ठान्दैन,
हो, त्यसैले यो विचार अरू जस्तो होइन के, जस्तो अरू विचार एकैछिन तपाईँले यदि इस्लाम धर्मलाई हेर्नुभयो भने, इसाई धर्मलाई हेर्नुभयो भने यो अरू धर्मको परिवर्तन गर्न कोसिस गर्ने धर्महरू हुन्।
होइन? हो, यही
हिन्दू धर्मले त्यति साह्रो अरूलाई परिवर्तन गर्न खोज्दैन। कोही आयो भने स्वागत गर्छ, तर गएर फैलाएर उसको मनै फेरौँ, त्यो उसलाई चाहिँ परिवर्तन गरौँ भनेर त्यसरी आक्रामक हुँदैन कि
स्वागत गर्छ। अर्काको धर्म परिवर्तन गरे बापत अर्को लोकमा चाहिँ भोग गर्न पाउनेछ अथवा स्वर्गको प्राप्ति हुनेछ जस्ता मान्यताहरू हिन्दू धर्ममा छैन।
छैन के।
त्यो सकारात्मक भएकै कारणले नेपालमा धेरै हिन्दू छन्, त्यो चाहिँ हो।
त्यसैले हो,
तर त्यसलाई राजनीतिसँग जोड्दाखेरि चाहिँ भोलि साम्प्रदायिकताको खतरा हुन्छ कि, यता सचेत चाहिँ भइदिनुहोस्।
हुँदैन हुँदैन, किनभने हिन्दू धर्म नै साम्प्रदायिक होइन।
अब रह्यो तपाईँहरूका यी राजनीतिक मान्यतासँग धर्म जोडिएका कुरा हामीले अलि बढी बहस गऱ्यौँ।
हुन्छ,
तर तपाईँहरूको पार्टी एकता भएर फेरि फुट्नुका पछाडि चाहिँ यी राजनीतिक दर्शनले धर्मप्रतिका मान्यताले भन्दा पनि तपाईँहरूका जुगाका लडाइँले ज्यादा काम गरेको छ विगत हेरियो भने?
अब वास्तवमा भन्ने हो भने पछिल्लो पालि पार्टी फुट्दाखेरिमा मुख्य कारण हलो थियो, सिम्पल थियो कि हामीले राखेकै त्यो तर्क त्यो बेला त्यही थियो।
तपाईँहरूले चाहिँ यता हिन्दू राष्ट्र मान्ने तर गाई चिन्ह नमान्ने भनेर तपाईँहरूप्रति व्यङ्ग्य हुन थालेको छ।
खै व्यङ्ग्य कसले को को हुन्, उनीहरूले आफै कसुन् होइन। हामी धर्मको हिसाबमा हिन्दू धर्ममा विश्वास गर्छौँ, जो चुनाव चिन्हको हिसाबमा हामी पार्टी सुरु भएदेखि मैले त हलोकै उसमा चाहिँ लडेको हो, एकैचोटि गाईमा गएको हो, अरू बाहेक मैले चाहिँ सधैँ यो हलोमा छ।
चुनाव चिन्हमा
मेरो मात्र होइन, अधिकांश यो श्रृङ्खला भनौँ राप्रपाकोमा हलोपट्टि असाध्य माया छ।
त्यो हलोको माया चाहिँ धर्म सहितको मान्यता छ नि तपाईँहरू, त्योसँग
हलो जोत्दाखेरिमा धर्म राख्नु पाइन्न भन्ने छ होइन, सबैले हलो जोत्छ, हिन्दू धर्मले पनि हलो जोत्छ नि, के फरक पर्यो
छैन। तर गाई गाई होइन होइन, अब बिस्तारै हलो जोत्नु छोड्देलान्।
होला। त्यो त अबको ट्र्याक्टरको युग आइसक्यो होइन,
तर तपाईँहरू चाहिँ अहिले राप्रपा संयुक्तबाट राप्रपा एकीकृत पार्टीको नाम राप्रपा राख्नुभयो नि, त्यसरी राख्दै गर्दाखेरि तपाईँहरूले स्वीकारेको चाहिँ गाईसहितको राप्रपाकै झन्डा, विगतको राप्रपाकै।
राप्रपा रहेछ हो होइन। दुईटा श्रृङ्खला मिलियो कि कसैको झन्डा मान्ने, कसैको चिन्ह मान्ने प्रयत्न भइरहेछ।
तर मैले अहिले जोड्न खोजेको कुरा चाहिँ विधान पनि अन्तरिम विधानको रूपमा राप्रपाकै राखियो, झन्डा पनि
होइन, राप्रपाको तपाईँले हेर्नुभयो भने त्यो राम्ररी पढ्नुहोस्, त्यहाँनिर अन्तरिम विधान भनेर लगभग 6 महिनाको लागि राखिएको छ
हो अन्तरिम विधान भनेर वर्तमानमा राप्रपाकै विधान मान्ने, झन्डा
नि, तर 6 महिनाभित्र अर्को विधान ल्याउने
6 महिनाभित्र उपयुक्त कमिटीबाट विधान ल्याउने भनिएको छ होइन।
हो। अनुपयुक्तबाट किन ल्याउनु त?
त्यो चाहिँ तपाईँहरू 3 जना अध्यक्षबाट हो त्यो चाहिँ।
होइन, हामी अलिक ठुलै कमिटी बनाउँछौँ त्यसको,
तर अहिले देख्दाखेरि चाहिँ के देखियो भने नि, बाहिरबाट देखिने कुरा त भन्न पाइयो नि होइन, बाहिरबाट देख्दाखेरि अन्तरिम विधान पनि राप्रपाकै, झन्डा पनि राप्रपाकै, निर्वाचन चिन्हका विषयमा निर्णय गर्न बाँकी, त्यो पनि त होला नि।
किन नपाउने भन्नुहोस्।
त्यसकारण राप्रपा संयुक्त
त्यो ढुक्क भएर बस्नुहोस्, हलो भई छोड्छ।
अब अलिकति खतराको घन्टी बज्यो। त्यो के भने हिजो पनि हलोकै कारण पार्टी फरक बनाउनु भएका तपाईँहरू फेरि त बनाउनुहुन्न।
होइन, फुट्ने सुट्ने काम हुँदैन,
6 महिनाबाट 7औं महिना त्यस्तो त समाचार बन्ने होइन,
बन्दै बन्दैन, बन्दै बन्दैन, ढुक्क भए हुन्छ, हलो पनि हुन्छ, संयुक्त पनि रहन्छ कि दुईवटा पार्टी।
ढुक्क भए हुन्छ। तपाईँको विश्वास चाहिँ निर्वाचन चिन्ह हलो हुन्छ, बाँकी त राप्रपा राप्रपा त हो नि,
राप्रा त राप्रा बनाउनु खोजै राप्रा बनाउनु खोजै राप्रा होइन।
खोजेकै राप्रपा बनाउनु।
राप्रपाको विभिन्न नाम भएर बसेको बङ्गालोहरूलाई एकजुट गर्दा राप्रपा हुन स्वाभाविक हो।
टेक्निकल्ली कहिले एकीकृत कहिले संयुक्त लेखियो होला,
हामी त राप्रपामै बसेर आयो नि सधैँ।
हुँदै राप्रपा हो, खालि फरक देखिनका लागि मात्रै के के संयुक्त थपियो, कहिले कहिले प्रजातान्त्रिक कहिले एकीकृत होइन।
हो, हुन त राप्रपाै हो कि।
अब चिन्ता चाहिँ मानिसहरूको तपाईँहरूको राप्रपामा नेता हुनुहुन्छ नै 3 जना, अध्यक्ष हुनुहुन्छ 3 जना। मानिसहरूले चाहिँ उदाहरण पनि दिन्छन् कि अहिले अब ठ्याक्कै त्यही शब्दैमा भनौँ है, एकजना श्रीमतीका 3 जना श्रीमान जस्तो एउटा पार्टीमा 3टा सभापति
हुन्छ हुन्छ। अहिले तपाईँले नेपालमै हेर्नुभयो भने 6वटा अध्यक्ष भए पनि पार्टी छ नि।
छन्। तर
हाम्रो महाधिवेशन भएपछि एउटै हुन्छ फेरि।
उनीहरू आफै स्वीकार्छन् कि हामी पार्टी भइसकेनौँ
हाम्रो अब 1.5 वर्षमा हाम्रो महाधिवेशन हुन्छ, त्यो पछि एउटै अध्यक्ष हुन्छ
हुन्छ। त्यति बेला तपाईँहरूमध्येका अध्यक्षहरू एकले अर्कालाई निर्वाचित हुनेलाई स्वीकार गरेर बस्न चाहिँ सक्नुहुन्छ?
होइन। नगर्ने किन नि होइन, प्रतिस्पर्धा गरिएला, जसले जित्यो उसलाई मान्ला।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको अन्य दलसँगको सम्बन्ध हेरियो, दृष्टिकोण हेरियो भनेदेखि चाहिँ मधेसवादी दलसँग कस्तो सम्बन्ध हुन्छ, कम्युनिस्ट पार्टीसँग कस्तो सम्बन्ध हुन्छ, काङ्ग्रेससँग कस्तो हुन्छ?
अब हाम्रो हाम्रो विचार साम्यवादी होइन अघि, होइन?
होइन।
त्यहाँनिर अहिले तपाईँले हेर्नुभयो भने राष्ट्रियता, प्रजातन्त्र, उदारवादलाई नै यो बन्द गरौँ है।
राष्ट्रिय प्रजातन्त्र उदारवाद तपाईँहरूका नीति त छन्, घोषित नीति ती छन् होइन?
हो। अब त्यो नीति भयो भने तपाईँले हेर्नुभयो भने स्वाभाविक रूपले हामी प्रजातान्त्रिक पक्षहरूसित नजिक
हो, मैले यहाँनिर तपाईँहरूलाई आउन खोजेको चाहिँ तपाईँहरूले राप्रपा गठन गरेदेखि नै राष्ट्रियता, प्रजातन्त्र होइन, यो राष्ट्रवादी शक्तिको रूपमा आफूलाई देखाउने प्रयास गरिराख्नु भएको छ।
हो नै।
तर व्यवहार हेरियो भने चाहिँ अप्ठ्यारो नमान्नु होला, तपाईँहरूलाई अवसरवादी शक्तिको रूपमा देखिएको छ। हिजो म होइन, मलाई अलिकति कम्प्लिट गर्न दिनुहोस्, रिसाइ नहाल्नुहोस्।
अब तपाईँलाई भन्ने ए भन्नुहोस् न, होइन
किनभने जति बेला राजतन्त्र थियो त्यति बेला कताबाट कुन बाटो भएर हुन्छ राजाको नजिक पुग्ने र बाँकी आफ्नै टिमका साथीहरूलाई पनि खसालिदिने एउटा अभ्यास हिजोका दिनमा रह्यो। पछिल्लो पटक त सरकारमा जाने सन्दर्भमा त्यस्तै त्यस्तै रणनीतिहरू अख्तियार गर्दाखेरि तपाईँहरूलाई नागरिक स्तरबाट गरिएको मूल्याङ्कन चाहिँ अवसरवादका लागि मात्रै त किन सहयोग गर्ने, नागरिक विश्वासलाई बोक्न सक्ने कि नसक्ने, यो तपाईँहरू छुट्टै हुँदाखेरि, कमल थापा छुट्टै हुँदाखेरि पनि उठेको लागेको आरोप हो दुवैतर्फ।
अब कहाँ कहाँ लाग्यो तपाईँहरू विश्लेषण गर्दै जानुहोस्। एउटा कुरा चाहिँ म तपाईँहरूलाई के बताउन चाहन्छु भने मैले मौका पाएको बखत यो मुलुकको शासन चलाउने बाहेक अवसरवादी काम पटक्कै गरेका छैन। मैले यो मुलुकको सेवा गर्दाखेरिमा इमान्दारिता र विश्वसनीयताको कामहरू गरेका छु। त्यो कुरालाई निरन्तरता दिनलाई अहिलेको यो पार्टी बनाएको छु।
अब यो तपाईँको व्यक्तिमाथि धेरै प्रश्न आवश्यक पनि छैनन् र कतिपय सवालमा तपाईँले भनेका कुरा ठिक छन्। अब तपाईँ जस्तै अरू अध्यक्षहरू पनि अवसरवादी हुनुहुन्न, कम्तीमा पार्टीको राजनीतिक दर्शनले गाइड गर्छ उहाँहरूका स्वार्थले भन्दा भनेर कार्यकर्ताले, नागरिकले विश्वास गर्न सक्ने अवस्था छ त?
होइन, यो यसमा एउटा कुरा के राख्नुहोस् भने सहमति अहिले भएर अगाडि बढेका छौँ। त्यो सहमति कायम गर्ने आधार मूल्य र मान्यतै हो। त्यो मूल्य र मान्यतामा यो मुलुकपट्टि हामी इमान्दार भएर काम गर्छौँ।
यो सहमतिले नेताहरूका प्रवृत्ति बदलिदिन्छ भनेर विश्वास गर्नु पर्यो कि नगरी सुकै छैन?
होइन, अहिले यो पालि हामीले यो पार्टी संयुक्त गर्दाखेरिमा एउटा सङ्कल्प लिएर गरेका छौँ। त्यो सङ्कल्प यो पालि हामी हाम्रा आदर्शप्रति इमान्दार हुन्छौँ, एक अर्कालाई हामी चाहिँ बिट्रे गर्दैनौँ।
त्यो चाहिँ तपाईँहरूको साझा सङ्कल्प हो।
साझा सङ्कल्प
तपाईँहरू एक अर्काप्रति धोका नदिने, बिट्रे नगर्ने सङ्कल्प लिनुभयो नि, त्यही सङ्कल्प नागरिकलाई पनि दिँदैनौँ भनेर गर्न सक्नुहुन्छ?
किन नगर्ने, गर्ने नि। हाम्रो सङ्कल्प एघारप्रति मात्रै होइन नि। हामीले यो यहाँ राखेका आदर्शहरू राष्ट्रियता, प्रजातन्त्र र उदारवादको आधारमा नेपाली जनताको सेवा गर्छौँ, उनीहरूप्रति समर्पित हुन्छौँ, उनीहरूप्रति सङ्कल्पकृत भएर काम गर्छौँ भनेर भने
यो 10 बुँदे सहमति अब राप्रपा एकीकरणको सन्दर्भलाई लिएर फेरि प्रश्न नउठ्ने सहमति हो।
हो।
राप्रपा अब सत्ताका लागि अवसरको खोजी गर्दैन, नागरिकको मत हालिसकेपछि नागरिकले खोज्ने रेस्पोन्सप्रति सधैँ उत्तरदायी रहन्छ।
रहन्छ। यो समयमा के आफ्नो जीवनको यो समयमा आएर धर्म छाडेर काम गरिने
यही कुरा काफी हुन्छ होइन?
हो,
ल, धर्म नछाड्नुहोस्, तपाईँहरूले मान्दै आएको धर्म पनि नछाड्नुहोस्, राजनीतिक धर्म पनि नछाड्नुहोस्।
दुइटै नगर्ने।
तपाईँहरूलाई शुभकामना, एकताका लागि बधाई पनि।
धन्यवाद,
समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।